9000 नेपालीहरु अमेरिकामा अस्थायी बसोबास गर्दै आएकाहरुले अब अमेरिका छोडेर जानुपर्ने भएको छ। भूकम्प पश्चात नेपाललाई अस्थायी बसोबासको लागि अमेरिकाले दिएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस खारेज हुँदैछ। खारेज भएसँगै सबै नेपाली जसले अस्थायी बसोबासको लागि यो सुविधा लिएका थिए तिनीहरू सबैलाई डिपोर्ट गर्ने कुरा अमेरिकी राष्ट्रपति ट्रम्पले उल्लेख गरेका छन्। हालसालै डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले अन्य देशको यो सुविधा रद्द गरिसकेको छ भने अब नेपालको पालो आएको छ। अध्ययनले यो देखाएको छ कि 2015मा 15,000 नेपालीले लिएको यो टिपिएस हाल यो स्ट्याटसमा बस्नेको संख्या जम्मा 9000 भएको र धेरैजसो न्युयोर्क सहरमा बसिरहेको देखिएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले अझै यसको अफिसियल घोषणा भने नभएको तर आउँदो दिनमा चाँडै घोषणा गर्ने भएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले टिपिएसको म्याद सकिन भन्दा 60 दिन अगाडि घोषणा गर्नुपर्ने हुन्छ। जुन नेपालको म्याद जुन 24, 2018, तर घोषणा गर्ने म्याद भने भूकम्पको एनिभर्सरी दिन जुन अमेरिकी समयअनुसार बुधबार अप्रिल 24, 2018 रहेको छ। यदि टिपिएसको म्याद सकियो भने नेपालीलाई आफ्नो घर फर्किने तयारीको लागि थप एक वर्ष दिइनेछ। जुन 24, 2019 भित्र जो फर्किँदैन ती सबै व्यक्तिलाई डिपोर्टेसन गरिने कुरा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीकी क्रिस्जेन नियल्सनले जनाएकी हुन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।